You are watching Yoho Television HD. Stay connected.
अघिल्लो साता करिब 2 दर्जन नेपाली रोजगारीका लागि कोरिया जाने अन्तिम तयारीमा थिए। त्यसै बेला कोरोनाको संक्रमण एकाएक कोरियामा पनि फैलिएपछि वैदेशिक रोजगारी विभागले उनीहरूको कोरिया उडान रोकेको थियो। यही फागुन 18 गते जाने तयारी गरेको अर्को नेपाली टोलीको यात्रा पनि रोकिएको रोजगार विभागले जनाएको छ।
चाहिँ अब लगभग लगभग विश्वको 36-37 वटा झन्डै 40 वटा देशहरूमा यो देखिसकेको छ कोरोना भाइरस। त्यसमा चाहिँ हाम्रो कामदारहरूको गन्तव्य भनेको कोरिया हो। त्यहाँ अहिले चाहिँ हाम्रो नेपालीहरू लगभग 40,933 जना नेपालीहरू छन् त्यहाँ। विभिन्न ठाउँहरू, विभिन्न सहरहरूको कुन कुन सहरमा कति कति नेपाली छन् भन्ने कुरो यो परराष्ट्र मन्त्रालयको रेकर्ड हो यो। त्यसले गर्दा अहिले जुन सहरमा चाहिँ तपाईँको चाहिँ थेग्यु सहरमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ भनिन्छ, त्यहाँ लगभग 1000 जना नेपालीहरू छन् र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ कुनै पनि नेपालीहरूलाई भाइरसको सङ्क्रमण छैन भन्ने जानकारी प्राप्त भएको छ।
कोरिया स्थित नेपाली दूतावासले नै नेपाली नागरिक नपठाउन सुझाव सहितको पत्र लेखेपछि विभागले कोरिया जाने नेपालीको यात्रामा ब्रेक लगाएको हो। कोरियामा अहिले 40,000 भन्दा बढी युवा रोजगारीका सिलसिलामा छन्। विभागको तथ्याङ्क अनुसार कोरोनाग्रस्त क्षेत्रमा 1000 भन्दा बढी नेपाली रहेका छन्।
यहाँ वर्षको 8,000 हामी इपिएस पास गरेर जाने वर्षको 8,000 पठाउँछौँ। त्यो इन्स्टलमेन्ट बेसिसमा हामी पठाइरहेका छौँ, भनौँ क्रमशः पठाउँदै जान्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अब यो 18 गते पनि हाम्रो पठाउने प्रोग्राम थियो, त्यसलाई हामीले केही दिनको लागि रिसेड्युलिङ गरेका छौँ। रिसेड्युलिङ भनेको अर्को मितिमा पठाउने गरी हामीले रिक्वेस्ट गरेर पठाएका छौँ। 6-7 दिन 10 दिनलाई यसलाई एक्सटेन्सन गरिदिनुहोस्, किनभने सङ्क्रमण फैलिरहेको छ भनेका छौँ। अब त्यसमा लगभग लगभग ओके भएको छ।
भाषा परीक्षा उत्तीर्ण गर्नुका साथै अरू थुप्रै मेहनतपछि कोरिया जाने अन्तिम तयारीमा रहेका व्यक्ति र उनका परिवार भने खिन्न देखिएका छन्। जाउँ भने रोगको डर, नजाउँ भने अहिलेसम्म गरेको लगानी र सुन्दर सपना समेत भत्किने चिन्तामा छन्।
त्यही त, अब नेपाल सरकारले चाहिँ अहिले रोक लगाएको छ। उनीहरू चाहिँ अब 1-2 वर्ष मेहनत गरेर पढेका हुन्छन्, उहाँ गएर फेरि सङ्क्रमित भएर रोक लगाएको छ जानलाई त होइन, जानलाई रोक लगाएको छ भनेपछि अब सङ्क्रमित भएरै रोक लगायो होला कोरोना भाइरसको। त्यसको लागि सरकारले चाहिँ राम्रै काम गरे जस्तो पनि लाग्छ एक किसिमले। उहाँ गएर चाहिँ आफ्नो जनताहरू, नेपाली जनताहरू चाहिँ सङ्क्रमित नहुन् भनेर चाहिँ नेपाल सरकारले चाहिँ राम्रै काम गरेको जस्तो पनि लाग्छ। अब उनीहरूको मेहनत खेर गएर भोलि चाहिँ अब यही रोग लाग्दा लाग्दा रोग खेर जानै नमिल्ने भयो भने उनीहरूको भविष्यमा पनि त क्वेसन उठ्ला।
हाल कोरियामा रहेका नेपाली समेत रोग फैलिने त्रासमा छन्। ती नेपालीहरू स्वदेश फर्किने या नफर्किने भन्ने निर्क्योल गर्न नसकिरहेको अवस्थामा थप नेपालीहरू त्यसतर्फ नगएकै बेस। कोरियाको खास अवस्थाको अध्ययन गरी निर्णय लिन नेपाल सरकार चनाखो बन्न जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
You are watching Yoho Television HD. Stay connected.